नक्सल क्षेत्रमा जगदम्बा हस्पिटालिटीको दादागिरी चलेको लामै समय भयो। ठूलो व्यापारिक घरानाले निर्माण थालेको होटलका कारण केही स्थानीय नक्सालबाट विस्थापित भइरहँदा केहीको घर चर्किने र भत्किने क्रम जारी छ। तर होटल निर्माणको काम अझै रोकिएको छैन। केही मापदण्ड मिचेर निर्माण अनुमति दिएको काठमाडौँ महानगरपालिकाले निर्माण रोक्न पटक पटक ताकेता गरेको छ। गुनासो लिएर स्थानीय जिल्ला प्रशासन कार्यालय पुगेपछि उसले समस्या समाधान गर्न महानगरपालिकाको ध्यानाकर्षण गराएको थियो। महानगरपालिकाले तेस्रो पटक पुस 27 गते निर्माण रोक्न निर्देशन दियो, तर जगदम्बा हस्पिटालिटीले कार्यान्वयन गरेन। निर्माण पक्ष प्रशासन र स्थानीयको कुरा सुन्न भन्दा पनि एकलौटी रूपमा आफ्नो शक्ति देखाउँदै पेलेर अघि बढिरहेको छ। लामो समयसम्म आफ्नो गुनासो सुनवाई नभएपछि स्थानीयको आक्रोश बढ्दो छ।
करोडौं करोडौं रुपियाँ त्यो पब्लिकको नोक्सान भइरहेको छ। सरकारले त्यो पनि दिमाग पुगाएन जस्तो लाग्छ। आफ्नै कब्जामै गरेर सडक कन्स्ट्रक्सन बनेर आइरहेको छ। त्यस्तो पनि कहाँ हुन्छ, कहाँ पनि जस्तो लाग्दैन हो भनेर यो किन सरकारले यस्तो एक्सन नलिएको, चुप लगाएर बसेको? इमिडिएटली एक्सनमा लिएर यिनीहरूको कन्ट्र्याक्टरले समातेर त्यो कारवाही त गर्ने पर्ने हो नि।
हामी मुद्दा राख्ने ठाउँमा मुद्दामा जान्छौँ। अब मिडिया तपाईँहरूको सहयोग चाहिन्छ। अब तपाईँहरूले होइन भने कानुनी राज छैन भन्ने बेग्लै कुरा हो, होइन भने अर्काको चाहिँ आफ्नो आफ्नो होटल बनाउनलाई चाहिँ अर्काको घर चाहिँ भत्किने गरेर अर्काको चाहिँ बासै उठाउने गरेर त पाइँदैन नि।
आफ्नो घर बनाउँदाखेरि अर्काको घर जग्गा कुनै पनि हानि नोक्सानी भयो भने बनाइदिनु पर्छ भन्ने हामीलाई साधारण मान्छेलाई पनि थाहा छ भनेदेखि उहाँहरू यत्रो कम्पनी चलाउने, यत्रो कम्पनी बनाउने मान्छेले आजको दिनसम्म पनि ल यस्तो भयो, ल तपाईँहरूलाई चाहिँ हामी यो ठाउँमा सुरक्षित ठाउँमा लगेर राख्छौँ, यो यसरी घर खोज्छौँ भनेर अहिलेसम्म आउनु भएको छैन। त्यसले।
निर्माण पक्ष त अझ एक महिना अघिदेखि आफैले अवरुद्ध बनाएको सडक समेत दुरुपयोग गरिरहेको छ। अनुगमन गरेको लामो समयसम्म संसदीय समितिले ठोस निर्णय नलिँदा स्थानीयमा जागेको झिनो आशा निराशामा परिणत हुँदैछ। नक्साल क्षेत्रमा जगदम्बा हस्पिटालिटीले जारी राखेको गतिविधि हेर्दा लाग्छ, शक्ति, पहुँच र पैसाको बलमा कागजात मिलाएर भवन निर्माण गर्दा अरूको जीवधनको कुनै मतलब गर्नु पर्दैन। के राज्यले नागरिकसँग गर्ने व्यवहार यही हो? स्थानीयको गुनासो र हाम्रो निरन्तरको खबरदारीलाई सम्बोधन गर्न संसदीय समितिले नक्साल स्थित डबल ट्री हिल्टन होटल निर्माण स्थल अनुगमन गरेको एक साता पुग्न लागेको छ। यति बेला न स्थानीयले सरकारबाट राहतको महसुस गर्न सकिरहेका छन्, न निर्माण पक्षले यहाँको सार्वजनिक सडक बनाउनलाई तत्परता नै देखाएको छ। यसबाट स्थानीय सरकारसँग अपेक्षा गर्दा केही पनि लाभ नपाउने निष्कर्षमा पुगेका छन्। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्यप्रसाद धमला, नक्साल, काठमाडौँ।